भोलि माघे संक्रान्तिको दिनमा तीनवटा धमाकेदार नेपाली चलचित्रहरूको खतरनाक खुङखार भिडन्त हुँदैछ है। चलचित्र गोबर गणेश, भाइरल गोर्खे र मिरिमिरे, यी तीनवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त? धमाका कसले मचाउला, को होला असली सिकन्दर, कसले कति कमाउन सक्ला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र मिरमिरेको एडभान्स बुकिङ अनि भोलिको दिनको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, दयाहाङ राई अनि प्रकाश सपुतको यो फिल्मबाट बबाल कमब्याक होला कि नहोला त?
अब कमब्याक हुन सक्ने सम्भावना छ होइन, किनभने याम शेर्पाद्वारा निर्देशन गरिएको यो फिल्म पक्कै पनि अलिकति फरक टाइपको इमोसनल, विशेष गरी मातासँगको बिछोडपछि एउटा छोरीले होइन देखाउने इमोसनल जति पनि कुराहरू छ होइन, एकदमै भावुक उनको प्रतिक्रियाहरू जति पनि देखिन्छ त्यो कुराहरूलाई एकदम राम्रोसँग समेटिएको छ जस्तो लाग्छ। र शिक्षक पेसामा आधारित पनि देखिएको छ लगभग होइन। हेर्दाखेरि थोरै समाजको यथार्थ कथालाई भन्ने र केही सामाजिक संवेदनाहरूलाई समेट्ने खालको फिल्म हो भनेर भन्न सकिन्छ चलचित्र मिरमिरे। यो कारणले गर्दा पनि बवाल गर्छ कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। अब बवाल गर्ने आधारहरू त मुख्य भनेको अब दयाहाङ राई र प्रकाश सपुत भएपछि बवाल हुन्छ भन्ने एउटा आधार चाहिँ यो पनि हो र अर्को कन्टेन्ट पनि दमदार छ जस्तो देखिएको छ। अर्को कुरा एडभान्स बुकिङमा पनि राम्रो प्रतिक्रिया आउँछ कि राम्रो देखिन्छ कि भन्ने सम्भावना पनि छ है। हुन त बुकिङ बल्ल खुलेको छ, हिजो बेलुकातिर खुलेको क्या यो बुकिङ है। अब सम्पूर्ण मल्टिप्लेक्सहरूमा खुलेको छ, सो पनि राम्रै पाएको छ, लगभग लगभग 100देखि 120वटा भन्दा माथि सो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ चलचित्रले रिलिजको पहिलो दिनमा। एकचोटि हेर्दैौँ न त एडभान्स बुकिङ कस्तो छ, अनि त्यसपछि थप चर्चा गरौँ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् है त, अब सुरु गरौँ मिरमिरेको हेर्नको लागि काठमाडौँदेखि। हेर्नुहोस् भक्तपुरमा हेर्नुहोस् है, बल्ल अहिले बिहानको कुरा हो यो चाहिँ, अब खाली नै छ, लगभग सेतै छ अहिले त होइन।
अहिले त खाली नै रहेछ है, बेलुकासम्म लगभग रातो हुन्छ होला है।
आज बेलुकासम्ममा चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने सम्भावना छ। हुन त अलिकति राजनीतिक माहौल चलिरहेको छ अहिले, चुनावी प्रचार प्रचार चलिरहेको छ, यो कारणले गर्दा अलिकति फिल्मलाई चाहिँ थोरै छायामा पारिदिएको छ अहिले यो माहौलले। तर पनि हेरौँ, अहिलेसम्म त खासै देखिएको छैन है, सो चाहिँ राम्रै दिएको छ, हलवालाले हेला गर्यो भन्न मिल्ने अवस्था छैन कि।
यो सोच चाहिँ राम्रै पाएको रहेछ है, केपेक्समा राम्रै रहेछ।
अब फिल्मले कतिको बबाल गर्छ भन्ने कुरा त अब फिल्मलाई दर्शकले साथ सपोर्ट दिनु पर्यो है।
सबै फिल्मलाई होइन।
तर पनि we hope कि होइन, अब दयाहाङ राईको फिल्म आएपछि पक्कै पनि राम्रो गर्छ कि भन्ने चाहिँ हो, तर भन्न सकिन्न यार। अहिले त पछिल्लो समय त कुन फिल्मले राम्रो गर्छ भनेर भन्नै सकिन्न, यहाँ त ग्यारेन्टी वारेन्टी केही पनि हुँदैन।
भन्नै सकिन्न,
भटौलीमा पनि खासै छैन, त्यो एक लाइन हो जुन रिजर्भमै देखिएको कुरा हो। बागेश्वरी नेपालगञ्जमा हेरौँ त, अहिलेसम्म त सेतै छ है, अहिलेसम्म सेतै छ।
खाली त खाली नै छ होइन। यो बुकिङ पनि अलि ढिलो खुलेको कि के हो सर है? होइन,
किन हो यार?
आज बेलुकातिर बल्ल हुन्छ होला के बवाल। असली सिकन्दरको बेलुकासम्म थाहा हुन्छ होइन?
मलाई जहाँसम्म लाग्छ सर, यो चाहिँ वर्ड अफ माउथै चल्ने फिल्म हो यार,
वर्ड अफ माउथ हो, सही भन्नुभयो, क्रेजीले चल्ने फिल्म होइन।
क्रेजले चल्ने फिल्म होइन।
वर्ड अफ माउथ बवाल जुनको आउँछ त्यही चल्छ।
जुनको वर्ड अफ माउथ बबाल आयो त्यही फिल्म चल्छ कि। अब तिनवटा मध्ये कसले बाजी मार्छ भन्ने कुरा त्यही हो है। वर्ड अफ माउथै चल्ने फिल्महरूको हालत यस्तै हुन्छ। क्रेजले चल्ने फिल्महरूको सुरुमै बुकिङ राम्रो देखिन्छ कि होइन। प्रायः अन्य फिल्महरूको हेर्नु न, अब हामीले हेऱ्यौँ जेरी अन टपहरूको होइन, त्यसपछि यता चाहिँ उनको स्विटरहरूको बुकिङ कस्तो हुन्थ्यो पहिला, बलिदानहरूको होइन।
बलिदानको होइन,
हुन त बलिदान पनि सफलता भएन, तैपनि
तर बुकिङ राम्रो थियो नि त क्रेजीले गर्दाखेरि।
क्रेज त देखिएको थियो नि त सुरु दिनमा। हो त्यस्तो टाइपको एउटा चाहिँ हुनु पऱ्यो कि, त्यस्तो चाहिँ अलिक छैन यार। भोलि फिल्म लाग्ने हो, आज बिहान त अलिअलि त देखिनुपर्छ नि, हल्का नि देखिए छैन है।
छैन।
यस्तो पाराले त अलिक गाह्रै पो हुने हो कि जस्तो पनि लागिरहेको छ। तै पनि हेरौँ, हाम्रो नेपाली फिल्महरूलाई गाह्रो नहोस्, सफल हुन् भन्ने हाम्रो चाहिँ सधैँ अब कामना रहेको छ। पोखरामा लगभग है बिहानको सो रहेछ 9:15को, ठिक छ। अब हेर्दाखेरि त अलिक गाह्रै हुन्छ कि जस्तो देखिएको छ, तरै पनि भन्न सकिन्न है। बेलुकासम्ममा, आज बेलुकासम्ममा राम्रो एडभान्स बुकिङ भएर चलचित्रले भोलि रिलिजको पहिलो दिनमा चाहिँ कम्तीमा पनि 30-35 लाखभन्दा माथि कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, गोबर गणेशको ट्रेलरमा होइन 30 लाख भन्दा माथि भ्युज आएको छ। जसरी ट्रेलरमा भ्युज आएको छ त्यसरी नै दर्शकहरूले हेरे भने त यो त ब्लकबस्टर पक्का छ। के छ त अवस्था, ल भन्नुहोस्, एडभान्स बुकिङ कस्तो छ?
अब 30 लाखजनाले हेऱ्यो भने त फिल्म त सुपर डुपर ब्लकबस्टर हुन्छ नि, के गर् होइन। 30 लाख, 30 लाख इन्टु 200, 30 लाख इन्टु 200 कति भयो?
भयङ्कर भयो यार यहाँ त।
3 दुना 6, 60 करोड। ओहो, त्यत्रो भ्यू आए अनुसारको चाहिँ हलमा हेरिदियो भने त बबाले हुन्छ। तर पनि अब हेर्छन् हेर्दैनन् भन्ने कुरो त अब दर्शकको हातमा रहेको कुरा हो। अब गोबर गणेशले सबलाई गोबर खुवाउँछ कि भनेर पनि मान्छेहरूले यहाँ हल्ला चलाइरहेका छन्।
यता मिरमिरे र भाइरल गोर्खेलाई गोबर गणेशले गोबर चोटाउँछ भनेको पनि देखिएको छ। तर चोटाउँछ कि चोटाउँदैन भन्ने कुरा त भोलि थाहा होला। तर कन्टेन्ट हेर्दाखेरि गोबर गणेशको पनि कन्टेन्ट चाहिँ राम्रो देखिएको छ है। विशेष गरी काठमाडौँमा आएको एउटा युवाको सङ्घर्ष कथा, बल्छी धुर्वेले एउटा फिल्मलाई हेर्ने पर्सपेक्टिभ नै बदलिदिएको जस्तो लाग्छ। प्रायः जसो हिरो भनेपछि मान्छेले पुरा बडी सडी भएको, चिल्ला गाला भएका, ह्यान्डसम ब्युटिफुल यस्तो टाइपको सोच्छन् होइन। तर हिरो भनेको केवल ह्यान्डसम ब्युटिफुल बडी हुँदैमा होइन, कला दमदार भयो भने, एक्टिङ दमदार भयो भने हुने कुरा हो। बल्छी धुर्वे यति बेला हिरोको रोलमा आएका छन्, उनको सङ्घर्ष देखिएको छ। यस त्यसै गरी पदम तामाङ आएका छन् है, वर्षा शिवाकोटी आएकी छिन्। भनेपछि अलिकति केही न केही गर्छ यसले पनि, कमेडी, इमोसन्स होइन, रोदन सबै कुरा भएको फिल्म हो जस्तो लागेको छ। तर पनि एकचोटि एडभान्स बुकिङ हेरौँ, लगभग सो चाहिँ यसले पनि मिरिमिरेको जस्तै 100देखि 120 वटा भन्दा माथि सो प्राप्त गर्न सक्ने सम्भावना छ। अहिलेसम्म त राम्रै देखिएको छ सोहरू चाहिँ होइन, त्यही पनि थपिएला अझै पनि। एकचोटि एडभान्स बुकिङको अवस्था कस्तो छ एकचोटि हेरिहालौँ न त।
ल देखाउनुहोस् न कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् है त, गोबर गणेशले गोबर चटाउँछ कि चटाउँदैन?
सबलाई गोबर खुवाउला जस्तो छ है।
गणेशजी, ल हेरौँ त भक्तपुर। ओइ हल्का यसको त देखियो अलिअलि,
हल्का
हल्का च्वास्स चाहिँ देखियो है। तर भ्यू अनुसारको चाहिँ अझै अलिकति एडभान्स बुकिङ भइसकेको छैन। फ्यानहरू अब उर्लिनु पर्यो है। बल्छी धुर्वेका फ्यानहरू यो फिल्मलाई सफल होस् भन्न चाहने व्यक्तिहरूले चाहिँ होइन सपोर्ट गरिदिनु होला, टिकट काट्नु होला होइन। यस्तो सेतै रहेछ अहिलेसम्म, भोलि फिल्म लाग्दैछ, आज बिहान पनि हल्का हल्का त देखिनु, हल्का हल्का देखियो है। अलिअलि
यो बुकिङै ढिलो खुलेर हो क्या सर यस्तो भएको? हिजो बेलुकातिर बल्ल बुकिङ खुलेको हो, अनि मान्छेलाई थाहै छैन बुकिङ खुलेको।
मान्छेलाई थाहै छैन सायद। अब यो हाम्रो भिडियो हेरी थाहा पाउँछ नि त धेरैले।
अब थाहा पाउँछ, अब बल्ल आज धमाका हुन्छ के।
आज बेलुकातिर हेर्नुपर्छ,
ए आमा, आज बेलुका त पटाका हुन्छ, पटाका डेन्जर बनाइन्छ नि त नि।
बेलुका फेरि हामी बनाउने भिडियो।
बेलुका त भिडियो त यहाँ उडी उडी
खतरा उडी उडी हो, उडी उडी। भोलि त यार ती तिनवटा फिल्म हेर्न पर्ने छ यार। आमामामा है, तिनटै हेर्ने हो, एउटा छोडिन्न यहाँ, सब हेर्ने हो।
तिनटै फिल्म हेर्न मन लागिरहेको छ कि मलाई। हो
बागेश्वरीमा पनि खासै छैन होइन, जस ढिलो बुकिङ खोलेर पनि हो, सही कुरा गर्नुभयो तपाईँले होइन। बिस्तारै यो पनि अब क्रेजले पनि चल्ला, अथवा बढी चाहिँ यो पनि वर्ड अफ माउथले नै चल्ने खालको फिल्म हो,
वर्ड अफ माउथले नै चल्ने फिल्म हो,
किनभने पहिले एउटा ठुलो स्टार कास्ट त अलि होइन नि त, जे भए पनि।
होइन?
अब बल्छी धुर्वेको पनि खासै त्यस्तो डेन्जर फिल्महरू आइरहेको त होइन होइन, तर पनि उनले जुन प्रयास गरेका छन् यो एकदमै सराहनीय छ, यसलाई हामीले साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो। ल हेर्नुहोस्, वान स्टप सिनेमा बिर्तामोड यस्तो अवस्था छ है।
सही हो।
दमौलीमा हेरौँ त के गर्ने यार, अहिले अब राजनीतिक माहौलले गर्दा अलिकति असर चाहिँ पुगिरहेको छ होइन, चुनावी माहौल छ कि सर अहिले,
चुनावी माहौल
के गर्ने। अब हेरौँ त सिनेफ्लिक्स इटहरीमा सेतो सेतो है, अहिलेसम्म छैन है खासै देखिएको। जाग्नु पर्यो, उर्लिनु पर्यो फ्यानहरू, पदम तामाङका फ्यानहरू, बल्छी धुर्वेका फ्यानहरू, वर्षा शिवकोटीका फ्यानहरू चाहिँ उर्लिनु पर्यो।
पर्यो पर्यो, यस्तो पाराले त हुँदै भएन नि सर।
तर पनि फेरि वर्ड अफ माउथ स्ट्रङ आयो भने नि यो फिल्मले त आमामामा गोबर चटाउँछ जस्तो लाग्छ मलाई।
फाट्छ फाट्छ, सबलाई गोबर खुवाउँछ, एउटालाई होइन दुइटालाई होइन, सबलाई गोबर खुवाउँछ।
गोबर गणेश हिन्दी फिल्म राजा साहबलाई त गोबर पक्का खुवाउँछ।
ए आमा, राजा साहब यसै गोबर खाइसक्यो, अब के खुवाउने हो सर?
अब ठिक छ, अझै पनि बढी गोबर खुवाउनु पर्छ त्यो फिल्मलाई। अब लास्टै डिजास्टर बन्दैछ त्यो फिल्म है, के गर्ने प्रवासको। ठिक छ, अब हाम्रो नेपाली फिल्म गोबर गणेश राम्रो निस्क्यो, यो चाहिँ मेरो शुभकामना रहेको छ। यसले पनि भोलि रिलिजको पहिलो दिनमा चाहिँ मिनिमम पनि लगभग लगभग 30-35 लाखभन्दा माथि कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको एडभान्स बुकिङ अनि भोलिको दिनको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर? भाइरल गोर्खे यानि सौगात मल्लको यो फिल्मबाट बबाल कमब्याक होला कि नहोला? वर्षमा 15वटा फिल्म खेल्छन्, उनको फिल्मले सफलता हात पार्न सकेन। के छ त सर, यो फिल्मले सफलता हात पार्ला कि नपार्ला ल भन्नुहोस्।
होइन, सौगात मल्ल भनेको नेपालको one of the most dynamic actor हुन्, एकदमै राम्रो अभिनय गर्ने कलाकार उनी हुन् होइन। उनको जस्तो अभिनय त सायदै कोहीले गर्छ, हरेक टाइप गर्छन् के, कमेडी होइन, रोमान्स, एक्सन, ओहो के चाहियो, अनि त्यसपछि यता अर्ग्यानिक के चाहियो, कस्तो फ्लेभर चाहियो त्यस्तै फ्लेभर दिन्छन् सौगात मल्ल भनेको। सौगात मल्ल भनेको नेपालको टप डाइनामिक एक्टरमा पर्छन्, जस्तो खालको पनि अभिनय गर्न सक्ने खालको कलाकारिताको उनी किराने हुन्, त्यसरी भन्न सकिन्छ। अब यस्तो खालको कलाकार हुन्, तर पनि उनको फिल्महरू सफल हुँदैन, पछिल्लो समयमा अलिकति गाह्रै भइरहेको देखिएको छ। विशेष गरी यसको कारण चाहिँ के हो भने अलिकति फिल्म कन्टेन्ट दमवाला फिल्म चाहिँ अलिक खेलिरहेका छैनन् कि, जस्तो पाए त्यस्तै जुन पाए त्यही फिल्म पनि खेल्दै बस्ने अलि बानीले गर्दा पनि सायद होला होइन, अथवा अलिकति उनको स्टारडम अलिकति त्यो अनुसारको हुन सकेको छैन। अलिकति पावरफुल प्रेजेन्टेसन त उनले गर्छन्, तर पनि कन्टेन्ट पनि त दमदार चाहियो नि त। दमदार कन्टेन्टवाला फिल्म खेल्यो भने उनले फाँड्छन्, यो चाहिँ मलाई विश्वास छँदैछ। यति बेला भाइरल गोर्खे फिल्म अलि युनिक कन्टेन्ट आएको छ, दमदार कन्टेन्ट देखिएको छ। विशेष गरी टिकटकमा भाइरल हुनुको लागि एउटा युवाले कुन किसिमको हत्कण्डा अपनाउँछ होइन, कति किसिमको उसले चाहिँ सीमालाई नै पार गरेर के के गर्छ त्यो सब कुरा देखाएको छ। भाइरल भएपछि के हुन्छ, कसरी भाइरल बन्छ, एउटा गाउँको ठिटो शिवश्रेष्ठको गीतमा नाच्दै विभिन्न हत्कण्डा अपनाउँदै भाइरल बनेको त्यो छिटो कथालाई देखाएको छ भाइरल गोर्खे भनेपछि अलिकति अहिलेको सोसियल मिडिया ट्रेन्डलाई समात्ने खालको नयाँ युनिक, अहिलेसम्म यस्तो फिल्म अहिलेसम्म बनाएको थिएन, एकदमै युनिक फिल्म हो भनेर भन्न सकिन्छ। त्यो युनिकनेसको कारणले गर्दा पनि यो फिल्मले बवाल गर्छ कि भनेर मैले अनुमान चाहिँ लगाएको छु। तैपनि कस्तो गर्दैछ एकचोटि एडभान्स बुकिङ हेरौँ। सो चाहिँ यसले पनि लगभग लगभग बराबरी यता मिरमिरे र गोबर गणेशले भन्दा कम चाहिँ पाएको छैन है। हलवाला चाहिँ यति बेला हामीले धन्यवाद दिनै पर्छ, किनभने तिनटै फिल्मलाई बराबर लगभग सो दिएको देखिएको छ र जसले अब बवाल गर्छ, जसको कन्टेन्टमा दम छ त्यसले बवाल गर्छ। अब चाहिँ यहाँ हलवालाले हेला गर्यो भन्न मिल्ने अवस्था चाहिँ कति पनि छैन, किनभने भारतीय फिल्म कबाड निस्किएपछि यति बेला नेपाली फिल्महरूलाई चाहिँ भरपुर सो प्राप्त हुने अवस्था देखिएको छ। एकचोटि हेरौँ एडभान्स बुकिङको अवस्था कस्तो छ भाइरल गोर्खेको।
ल देखाउनुहोस् हेरौँ ल।
ल हेर्नुहोस् है त, यो भाइरल गोर्खे सो चाहिँ लगभग यसलाई पनि राम्रै दिएको छ है।
होइन राम्रो देखियो।
भाइरल गोर्खेलाई पनि सो चाहिँ लगभग बराबरी नै छ कि।
होइन के हो भाइरल गोर्खेको बुकिङ राम्रो देखियो त हो सर, रातो रातो हल्का देखियो के हो?
कुनै कुनै ठाउँमा हो सर त्यो, खासै यो बराबरै छ बुकिङ त, तिनटै फिल्मको बराबर छ।
बराबरै छ, उस्तै उस्तै हो, हात्ती र हात्ती चाप चप्पल उस्तै होइन।
यस्तो छ कि हिजो बेलुका खुलेको भएर पनि होला, थाहा नभएर होला, तिनटै फिल्मको अहिले छैन, कुनै कुनै बुकिङ छैन।
हिजो दिउँसो खुलेको भए अलिकति थाहा हुन्थ्यो होला सबैलाई होइन, अब बेलुकातिर खोल्यो।
अब त्यही पनि यस्तो हो नि त, अब सुरुमै मान्छेले अब टिकटै पाउँदैन भन्ने अवस्था चाहिँ मान्दैनन् कि फिल्मको। ती तिनवटा फिल्म चले टिकटै नपाउने भन्ने हुन्छ सुरुमा, हुँदै हुँदैन नि। जुन फिल्मको एउटा बवाल आउँछ त्यो फिल्मले बवाल गर्ने होइन। अलिअलि चाहिँ देखियो है जे होस् रातो भाइरल यो के हो टिकटक सिकटक यताउताको होइन, भाइरलको काण्ड देखाएर पनि होला होइन। फिल्मको त हल्का हल्का त रहेछ है बुकिङ, अलिकति त बरु यसको रहेछ यार, यो हल्का हल्का दुई तिनजना होइन, तिन चारजना भए पनि देखियो है।
हो यार,
के हो सर भाइरल गोर्खे हेर्न जानुपर्छ क्या पहिला?
अब हुन्छ भाइरल गोर्खे जान पनि सकिन्छ, मुडको कुरो होइन र, दिमाग सड्को पनि गरिन्छ।
तपाईँको दिमाग सड्क्यो भने जे हुन्छ। सड्को भने जे नि गर्नुहुन्छ तपाईँ, सड्कन चाहिँ बरु।
सड्काउनु त पऱ्यो, गफै त हो नि होइन र।
बुटोलमा हेरौँ त,
ठिकै छ होइन, भाइरल गोर्खे पनि
तिनटै फिल्मले राम्रो गरौँ नि, यो चाहिँ हाम्रो शुभकामना हो। जस होइन सौगात मल्लको चाहिँ योपालि कमब्याक हुनुपर्छ यार।
नेपाली फिल्मलाई राम्रो गर्नु पऱ्यो। तर यसपालि सौगत मल्लले होइन एउटा गरेको हेर्न चाहन्छु कि सर म, लखाटी लखाटी प्रवासलाई धोबिहानेको
के सौगात मल्लले पनि यार एउटा चाहिँ हुन्छ नि ब्लकबस्टर फिल्म दिएको हेर्न मलाई खुब इच्छा छ कि।
हो त यार। पहिला पहिला त दिएका हुन् खोइ, अहिले त एउटा पनि दिन सकेनन् कि,
होइन सोलो फिल्ममा त अहिले दिन सकेको छैन नि त।
सोलोमा अलिक गाह्रै छ उनको, सोलो चल्दैन।
हुन त अब लुट फिल्म उनकै हो, क्रान्ति गर्ने फिल्म होइन, तर त्यहाँ त अब धेरै कलाकार थिए, अलिकति सोलोको जस्तो अब भाइरल गोर्खेमा सोलो हो नि, यस्तो फिल्मले बवाल गरोस् न, बल्ल मजा आउँथ्यो है। ब्लकबस्टर 10 करोडको क्लबमा प्रवेश गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। भाइरल गोर्खे गोर्खे तर लुक्स है, जस्तो फिल्म छ त्यो अनुसारको लुक्स बनाउँछन् यार।
उनको त मान्छे त खतरा हो नि यार,
हेर्दाखेरि यार यिनी सौगात मल्लै हुन्न जस्तो लाग्ने,
जस्तो पनि पुरै शिवश्रेष्ठ जस्ताका जस्तै देखेको छ यार, जमानाको शिवश्रेष्ठ बन्दिएन क्या त होइन, पुरै हाफवाला लाउने होइन,
शिवश्रेष्ठै बन्दैन। शिवश्रेष्ठ फेरि नेपाली सनी देओल हो नि त।
शिवश्रेष्ठ छानसुन हुन्छ नि। अनि नेपाली सन्दियल नभन्नुहोस् के होइन, सन्दियललाई भन्नुहोस् नेपाली शिवश्रेष्ठ हो भनेर।
सही हो सही हो। के हो यार यो के हो इङ्ग्लिस फिल्म पनि आएर छ होइन?
इङ्ग्लिस आयो हामीलाई के भएर होइन र।
कति बजेको सो रहेछ? 11:15को सो रहेछ पोखरामा। भनेपछि त यो फिल्म सुरुमा हेर्न जान त मिलेन। अब यसले पनि लगभग लगभग 35-40 लाख रुपियाँ कमाउँछ कि, लगभग बराबरी तिनटैको सम्भावना अहिले बराबरी छ है, 30-35 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विषयको तपाईँहरू चाहिँ भोलिको दिनमा माघे सङ्क्रान्तिको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कसरी मनाउँदै हुनुहुन्छ माघे सङ्क्रान्ति, चाकु खाएर अथवा बेली मिठाई खाएर अथवा तरुल सक्खरखण्डा खाएर, कसरी कमेन्ट बक्समा लेख्दैन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लाउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
by.